हैन, कतिजना साथीहरूले के मेरो भिडियोहरू पहिलेदेखि नै हेर्दै आएको छु, भिडियो हेरेर मेसेज गरेको रिप्लाई दिनु न ब्रदर भन्छ है, आइरहेको हुन्छ एक दुईजना साथीहरूकोबाट मेरो फेसबुक वा युट्युब कहाँको माध्यमबाट हैन, कुन माध्यमबाट आउनुहुन्छ, जे होस् मलाई माया गरिदिनु भएको छ, यसको लागि धन्यवाद है। अनि प्रायः के सोध्नुहुन्छ भन्दाखेरि मलाई चाहिँ है, ब्रदर एग्रिकल्चरको क्रप फार्मिङमा आउँदा ठिक हुन्छ कि लाइभ स्टकमा आउँदाखेरि ठिक हुन्छ, नर्सिङ केयरमा आउँदा ठिक हुन्छ कि फुड एन्ड सर्भिसमा आउँदाखेरि ठिक हुन्छ भनेर सोधिराख्नु भएको छ कि। म पनि एउटा तपाईँहरू जस्तो साधारण मान्छे हो है, म न कुनै त्यस्तो अलिकति एक्सपर्ट मान्छे हो, म चाहिँ जे हो सिर्फ म लाइभ स्टकमा काम गरिरहेको छु होइन। अहिले यहाँ बस्दाखेरि भोगाई अनुभवहरू तपाईँहरूले यसो सुनाइरहेको के, अब यस्तो गर्दा चाहिँ ठिक हो, यस्तो गर्दा चाहिँ ठिक होला, यस्तो गर्दा चाहिँ ठिक होला भनेर चाहिँ मैले आफ्नो भिडियोहरू बनाउँदै आइरहेको छु है पहिलादेखि नै। पुरा एग्रिमेन्ट सेग्रिमेन्ट सबै गरेर पैसा थोरै भयो, सिओई नै क्यान्सल गरिदिउँ कि ब्रदर, के सजेसन गर्नुहोस् भन, के सजेसन दिनुहोस् न भनेर मलाई भन्नुहुन्छ होइन। सुरुमा अब छिने काम चाहिँ गर्नुहोस् होइन, कतिपय साथीहरू अब छिन नपाएर तडपिरहेको छ कि है। छिरिसकेपछि चाहिँ छिन्नुभन्दा पहिला चाहिँ अब म तपाईँहरूलाई के सजेसन गर्न चाहन्छु भन्दाखेरि चाहिँ यदि सकेसम्म होइन सबै स्किलको एक्जामहरू पास गरेर आउनुहोस् है। अझै ट्रेनिङ भिजामा आउनुभएका साथीहरू पनि सबै स्किलको एक्जामहरू पास गरेर आउनु होला। यता आइसकेपछि त सबैको आफ्नो दुःख हुन्छ सुख हुन्छ है। अब नेपालमा 10, 15, 20 हजार कमाएर त्यति त हुन्छ तलब होइन, त्यति कमाइरहेको मान्छे यहाँ आएर 1 लाख 80-90 हजार बजाउनु भनेको त्यही नै ठुलो कुरो हो जस्तो लाग्छ यो मलाई। एउटा नेपाली चाहिँ ल्याउने भनेर मैले पहिल्यैदेखि नै भन्दै आइरहेको छु है। बारेमा साउले पनि मसँग कुरा गरेको थियो होइन। के भयो भन्दाखेरि चाहिँ एक्चुअली है, पहिला एउटा यहाँ ट्रेनिङ भिजामा एउटा फिलिङको साथी काम गरेको थियो है। एक्जाम 4-5 पटक पनि दिएको हो क्या ऊ, 3 पटक दिएको हो उसले जेएफटी एक्जाम चाहिँ। अनि मार्क्स पुगेन रहेछ, फेल गरेछ है केटोले, खान्जीहरू के पनि आउँदैन, लादे रहेछ है। त्यसको चाहिँ पास गरेको रहेछ, पढेको भए पास गर्न सक्थ्यो। अब जेएफटी एक्जाम फेरि N4 level जति पढेको मान्छेलाई अलिकति त्यति N4 लेभलको भाषा हुन्छ होइन, अनि राम्रोसँग पढ्यो भने चाहिँ पास गर्न सकिँदो रहेछ, अलिकति गाइडेन्स चाहिँ हुनुपर्ने रहेछ है। कोही कसैको अब नपढिकन पनि पास हुन्छ, कोही 6-7 पटक एक्जाम दिँदाखेरि पनि पासै हुँदैन के। जस्तै अब म जेएफटी 3 पटकमा पास भएको है, आफै सेल्फ स्टडिज गरेर अनलाइनबाट है, आफै बुकहरू सबै सेल्फ स्टडी गरेको। त्योभन्दा पहिला चाहिँ N4 चाहिँ पास गरेको मैले है। जे होस् अब त्यतिखेर म एक्जाम पास गर्दाखेरि म यति तनावमा थियो कि अहिले मेरो साथीहरू पनि लगभग आइसक्यो कि है, उनीहरू पनि आफ्नै स्ट्रगल गर्ने हो, म पनि आफ्नै स्ट्रगल गर्ने होइन, सबै आफ्नो स्ट्रगल गर्ने हो। यति म होइन यति फेरि मेरो चाहिँ एउटा कुरा गर्छु भनेपछि त्यही कुरामा एकोहोरो रूपमा जान्छ कि होइन, त्यो गर्छु भनेपछि त्यो गर्छु नै कि जसरी भए पनि होइन। बुढी अब बिहान 5 बजे काममा जान्थ्यो है, बेलुका 6-7 बजीतिर आउँथ्यो, अब भात पकाउने मैले भने भात पकाएर रिसाउने रहेछ। अनि मैले के यसो विचार गर्दाखेरि चाहिँ है, यो लेडिजहरू होइन, आइमाईहरू चाहिँ के हुँदा चाहिँ पेटतिर बच्चा, पेटमा बच्चा हुँदाखेरि के सुरु सुरुमा सिम्टम्सहरू एकदमै रिसाउने रहेछ के लेडिजहरू। पेटमा बच्चा हुँदाखेरि चाहिँ सिम्टम्स भनौँ न, त्यो पेटमा एकदम रिसाउने के, यसो विचार गर्दाखेरि है मार्ला जस्तो गर्छ है, त्यस्तो रिसाउने के। एक्जाम दिन गयो फेल गरेर आयो है, फेल भयो भने निराश भयो है, निराश भयो फेल भयो यस्तो गरेर आउने होइन। पास भयो भने ऊ पनि खुसी हुन्छ क्या। अब एक्जाम पास भएर पनि हुँदैन के, एक्जाम पास भएर आयो भने अलिकति खुसी हुन्छ, अनि कहिले जानेस् भनेर फेरि त्यहीँ कराएको छ कराएको छ है। एक्जाम पास भइसक्यो, खै त जान पाएको छैन, त्यो भोगिरहेको मान्छेले मात्रै थाहा पाउँछ कि होइन। पास भयो, एक्जाम पास भयो, कराएको छ, एक्जाम पास भयो भने इन्टरभ्यू पास भयो, कराएको छ, जबसम्म यहाँसम्म आउँदैन। अनि आइसकेपछि त्यो चाहिँ अब त्यस्तै नै हुँदो रहेछ है, सँगै बस्दाखेरि चाहिँ त्यस्तो हुँदो रहेछ है, कराउने त्यस्तो गर्ने हुँदो रहेछ। तर टाढा भएपछि अलिकति होइन त्यो मिस हुँदो रहेछ क्या त्यस्तो है। त अब पैसा त कमाइरहेको छु, जे होस् फ्यामिलीसँग त्यसरी बस्दै टाढिँदाखेरि चाहिँ अलिकति कहिलेकाहीँ त अब होइन सब थोक पैसा पनि होइन रहेछ क्या। पैसा अफकोर्स चाहिन्छ है, पैसा साथसाथै अब सँगै भएको भए चाहिँ अब चाहिँ होइन कसरी भनौँ है, पैसा पनि केही टन्नै हुनु पऱ्यो है। अब यहीँ 5 वर्ष बस्यो भने 30 वर्षको, 30 वर्षमा पुग्दो रहेछ म, बुढो भयो नि त यतिकै है, बुढो भयो यतिकै है। अब पैसा कमाउनको लागि यत्रो फ्यामिलीसँग पुरै टाढा भएछ है। यति है कराउँथ्यो कि मलाई, आमामामा, म चाहिँ जसरी भए पनि होइन कराएको छ है, कराएको छ, म चाहिँ जसरी भए पनि गर्छु नै होइन, गर्छु नै भनेर त्यसरी लागेको मान्छे अब आयो है। जस्तै मभन्दा नेपालीको कुरा गरिरहेको थिएँ है मैले है। अब नेपालीको चाहिँ है साउसँग कुरा गरेको थियो, अनि उसले एक्जाम आफ्नै होइन उसलाई कुरिरहेको रहेछ, उसले एक्जाम पनि यहाँ दिएको थियो है, फेल भएको थियो, अब फेल भयो होइन, ऊ फेल भएको थियो। जे होस् अब साउ बुढाले चाहिँ म अरू त यहाँ सबै जोडी जोडी छ क्या, तलको 4जना छ, माथि 2जना छ, म एक्लै नेपाली छु होइन। अनि साउ बुढाले चाहिँ तिम्रो लागि एउटा साथी पनि चाहिन्छ होला भनेर मैले चाहिँ भने त्यस्तो कुरा गर्न साथै अनि होइन यस्तै मेरो भिडियोहरू हेरेर एउटा ब्रदरले यहीँ अब क्रप फार्मिङ बस्नुभएको साथीले चाहिँ मलाई मेसेज गर्नुभयो, ऊ पनि एक्लै छ भन्ने के के कुरा गर्नुभयो होइन। मैले अनि उसलाई चाहिँ मेरो लयरको नम्बर दिएको थियो, कन्ट्याक्ट गरेको थिएँ होइन। त्यो के अरे आफ्नो त्यो डकुमेन्टहरू बुझाएर त्यो भनेर कुरा गरेको रहेछ। अनि जे होस् उसलाई चाहिँ इन्टरभ्यूको लागि कुराएको रहेछ होइन। अब साउले चाहिँ पहिला चाहिँ ऊ पहिला यहाँ काम गरेको मान्छेलाई उसलाई एक्जाम पास भएको त्यो कुरिरहेको रहेछ, के गर्ने कसो गर्ने भनेर मलाई सोधिरहेको थियो है। अब साउको विचार हो होइन, उसले चाहिँ मेरो लागि पनि साथी ल्याउने कुरा गरिरहेको रहेछ। अनि प्लस अब के गर्ने कसो गर्ने भनेर है, अब कम्पनीले पनि सबै त्यो कुरा त त्यो प्लान बनाउनु पर्छ कि, जस्तै अब 6-7 महिनापछि म काम छोड्ने भनेर चाहिँ उनीहरूको त त्यो प्रोसेस हुन्छ होइन। 6-7 महिनापछि म काम छोड्ने भनेपछि त मेरो ठाउँमा त ल्याउनु पऱ्यो अर्को है, त्यसरी है। अनि एउटा साथी चाहिँ अब यहाँको 11 महिनासम्म होइन ट्रेनिङ भिजाको ऊ काम गरेको, अनि उसको भिजा चाहिँ यही जिउ इचिगाचुसम्म छ होइन। अनि उसकै ठाउँमा म नेपाली ल्याउँछु कि अब त्यही फिलिपिनको साथीलाई ल्याउँछ है, त्यो चाहिँ अब के गर्ने कसो गर्ने भनेर सब पनि है अनमोलमा छ है। अब जे होस् है, नेपाली त अफकोर्स मैले नम्बर दिएको थिएँ होइन, कन्ट्याक्ट गरेको छु, उसले पनि मलाई कन्ट्याक्ट गरेको छ, यस्तो यस्तो भनेर मैले कुरा गऱ्यो। जे होस् नेपाली भयो भने त मलाई पनि सजिलो हुन्छ अफकोर्स। तर यदि तपाईँसँग भाषा राम्रो छ, सर्भाइभ गर्न सकिन्छ भन्दाखेरि सकिन्छ होइन, आफ्नो साथी पनि नपाउँदा पनि ठिकै हो है। भाषा जान्यो भने त अब जुन ठाउँ बस्ने त्यो भाषा जान्यो भने त तपाईँ आफै सर्भाइभ गर्न सकिन्छ क्या। अलि ल्याउने कुरो चाहिँ अब सबको कुरो होइन, पछि जे होगा हो जाएगा त्यही जाएगा होइन, पछि जे हुन्छ त्यही देखिन्छ है। र भोलि चाहिँ म तपाईँहरूलाई बोनसको भिडियो ल्याउँछु है त। भोलि 30 तारिक भने चाहिँ होइन सान्जियो निचिमा हो बोनस दिने चाहिँ, यो नाच्छु महिनाको है, गर्मी महिनाको चाहिँ बोनस दिने। अनि आजभोलि यति गर्मी हो कि साथीभाइहरू है, गर्मीको अहिले पनि पङ्खा चलाइरहेको छ है, गर्मीको कुरा गरेर छैन है। प्याक गर्दाखेरि होइन पसिना यहाँबाट तप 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 चुहिरहेको हुन्छ क्या, सबैको पसिना आउँछ होइन, पसिना तप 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 चुहिरहेको हुन्छ बक्समा त्यो अन्डा हाल्दाखेरि है, यसरी यहाँबाट तप तप चुहिरहेको हुन्छ, यसरी पुस्नुपर्छ कि है। पङ्खा नहुने होइन, पङ्खा छ होइन, पङ्खा चलाए पनि यति साह्रो गर्मी वात्तै बढेको छ है। दोन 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 भन्छ होइन, छिटो छिटो दान दान भनेको चाहिँ बिस्तारै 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 हो, दोन दोन भनेको अलिक छिटो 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 है। पसिना होइन तप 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 चुहिन्छ कि, अनि यसरी पुस्नुपर्छ है। अनि त्यो पसिनाको है कसरी काम गरिरहेछ भन्दाखेरि तपाईँहरूलाई चाहिँ म के आउनुहोस् होइन, जुनै भिजामा भए पनि आउनुहोस्, छिर्नुहोस्, स्ट्रगल गर्ने हो साथीभाइहरू है, गर्छ होइन, काम सबैले गर्छ के, जस्तो काम दिए पनि गर्छ के होइन, काम गर्न नसक्ने होइन। अनि काम गर्दाखेरि चाहिँ भाषा चाहिँ मेन इम्पोर्टेन्ट छ होइन, जुनसुकै बस्ने साहुहरूसँग बस्नु पऱ्यो भन्दा भाषा भयो भने चाहिँ तपाईँलाई पनि हेल्पफुल नै हो होइन। अलिकति हामीलाई आएन भने चाहिँ अलिकति प्रब्लम त प्रब्लम हुन्छ, खास त्यस्तो प्रब्लम चाहिँ नभए पनि भाषा चाहिँ राम्रैसँग चाहिँदो रहेछ क्या। त्यही हो साथीभाइहरू, अरू चाहिँ के भन्नु छ होइन। धेरै कमेन्टहरू आइरहेको हुन्छ, रिप्लाईहरू दिए कमेन्टहरू आइरहेको हुन्छ। यति नै गरौँ है त। See you next video guys.